देखाइदियो। सब गइल, कस्तो आयो जस्तो सब गइसक्यो।
ए जेठा नमस्कार नमस्कार,
त्यो नमस्कार गरिदिनु, हेर हेर, त्यो नमस्कार गरिदियो कि नमस्कार गरिदियो हातले।
ठिक छ नि? नमस्कार साथीहरू, सबैजनालाई हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। म सन्तोष बुढामगर यानि कि चुलबुल कान्छा, चञ्चल कान्छा है। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। म एकदमै सन्चै छु, आरामै छु। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु साथीहरू। आजको मेरो भ्लग स्टार्ट भइसकेको छ साथीहरू। सुरु चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि मेरो छिमेकी हाम्रो जेठा दाईको घरबाट सुरु गरेको छु आज चाहिँ है। एकदमै राम्रो मौसम, आजको बिहानको मौसम एकदमै राम्रो भएको कारणले गर्दाखेरि सर हजुरहरूलाई सट्ट देखाइदिएको छु उतापट्टिको पहाडहरू, घाम उदाउन लागेको दृश्य। एकदमै राम्रो मौसम गरेको छ आज चाहिँ, क्लियर मकै भाँच्ने जस्तो मौसम गरेको छ साथीहरू है। हामीले मकै भाँच्दाखेरि पनि लगभग लगभग ठिकै गरेको थियो, आज पनि मकै भाँच्ने जस्तो मौसम गरेको छ। एकदम क्लिन छ है, आकाशमा पुरै हेर्नुहोस् न, एकदम क्लिन छ होइन। हल्का हल्का छिर्का छिर्का बादलहरू टाढा टाढा देखिन्छ होइन, हल्का हल्का, नत्र पनि मौसम एकदमै धेरै क्लियर छ। अहिले चाहिँ ठ्याक्कै म जेठाको घरमा आएको छु, जेठा दाईको घरमा आरन कहाँ आएको छु। स्पेसल्ली यहाँ आउनुको कारण के हो भन्दाखेरि म चाहिँ खुकुरी बनाउने उद्देश्यले आएको छु। आज अलिकति फुर्सद भएको कारणले गर्दाखेरि हाम्रो दाई चाहिँ बिजी हुनुहुन्छ होइन, कपडा धुँदै हुनुहुन्छ। उहाँले सकेपछि चाहिँ हामी चाहिँ उक्त काममा लाग्नेछौँ साथीहरू। अहिले चाहिँ ठ्याक्कै उहीँसँग छु, दुई चार बात उहाँसँग लाउँछु। एकछिनलाई यो भिडियो चाहिँ म यहीँ रोकेँ है त साथीहरू। ल साथीहरू, अहिले चाहिँ म एकैचोटि धेरै पछि ब्याक भएँ होइन। अहिले चाहिँ लगभग लगभग 2 बज्न लागिसकेको छ। ठ्याक्कै अहिले म यहाँ माथि दोकानमा आएको छु। स्पेसल्ली मैले सुरुमै भिडियोमै देखाएको छु हजुरहरूलाई म जेठा दाईको घर आएको भनेर। यहाँ चाहिँ मेरो खुकुरी बनाउँदैछु मैले, जेठा दाईको घर आएको। यहाँ चाहिँ मेरो खुकुरी बन्दैछ, भइरहेछ खुकुरी। ठुल्दै ठुल्दै ठिक छ नि? जाडो भएको छ? बास ठिक छ ठिक छ। काम भइरहेछ होइन, खुकुरी बनाउने कार्यक्रम भइरहेछ। एउटा मार हान्ने खुकुरी बनाऊँ भन्ने उद्देश्यले यहाँ आएको थिएँ अनि भइरहेछ काम, खुकुरीको काम भइरहेछ साथीहरू। ल ठिक छ, आजको मौसम क्लियर त त्यस्तो गरेको छैन, बिहान चाहिँ एकदम क्लिन थियो, तपाईँहरूलाई देखाएको छु नि, बिहान एकदमै क्लियर थियो। अहिले चाहिँ हेर्नुहोस् न लम्बै छ होइन, मौसमको भर हुँदैन है, केटी र मौसमको भर हुँदैन अरे के साथीहरू भन्छन् होइन। कहिले कस्तो त्यस्तै पनि लाग्छ होइन। हेरौँ बिहानको अहिलेको मौसमको हालत हेरौँ साथीहरू। पानी पर्न बेर छैन, पानी पर्न बेर छैन है। आजको दिन पसल पनि हेरिरहेको छु अनि बेला बखतमा आएर यता आरनमा पनि हेरिरहेको छु साथीहरू। अलिक व्यस्त छु आजको दिन, त्यही भएर भिडियो मैले राम्रो तरिकाले क्रिएट गर्न पाएको छैन। ठिक छ साथीहरू, अहिले चाहिँ म एकचोटि तताउनु भएको छ, फेरि त्यसलाई पिट्छु म एकछिन है साथीहरू। यो चाट अनि यो चटपटे चाहिँ हाम्रो आरनवाला दाइ, जेठा दाइले र दाइको छोरालाई फलाम पिट्ने मैले पिटिदिनु पठाएको छु। उहाँलाई चाहिँ नास्ता लगिदिनु भएको छ, अघि बिस्कुट लगिरहेको थिएँ साथीहरू। अहिले चाहिँ यो चाट र यो चटपटे लगेर जाँदैछु म चाहिँ। फाइनली साथीहरू मैले चाहिँ नास्ता आरन्यवाले दाइलाई दिएर आइसकेँ। ए गोले बाबा आएछ मेरो पसलमा। को आयो? अङ्कल आयो नि, हेर यता हेर, को आयो रे? अङ्कल आयो नि, जा। ए पशुपति गाडी आयो, हेर गु अङ्कल आउँछ अब, जा है अङ्कल आउँछ, ऊ त्यहाँ अङ्कल हेर्छ है, हेर्छ है। आऊ।
पानीपुरी खान आऊ, फ्रीमा दिन्छु। आऊ आऊ आऊ।
घर जाने अङ्कल आया।
देखिस् अङ्कललाई, देखिस्? खै अङ्कल, खै अङ्कल? अघि नै खोजेको छ हेर त बाबुले त्यो तिमीलाई अङ्कल खै अङ्कल खै भने भन्छ। रोयस बाबु, रोयस?
नै भन्नु न।
यो त अघि नै आयो होला कि सुत्यो होला, अनि त्यही पनि फेरि फिर्ता गयो।
अघि नै पहिलो रडमा लिइदिएको थिइनँ भने।
लिँदै थिएन रे? ए ल ठिक छ, ठिक छ साथीहरू।
हिँड कहाँ जाने अब
भान्जोले नास्ता गरिरहेको छ, मोमोज खाइरहेछ।
बस्नु है त।
हुन्छ नानी हुन्छ। मोमो स्टिम भइरहेको छ।
हिँड अङ्कललाई फेरि अङ्कल अङ्कललाई अङ्कललाई बाबु चाउचाउ खानु नि।
जे छ जस्तो छ ठिकै चलिरहेको छ साथीहरू है।
म चाउचाउ।
ह्याप्पी छु म है, एकदमै ठिकठाकै छु। हाम्रो यता लाठी बुझाएर बस्नुभएको छ, ठिक छ नि? बास ल ठिक छ। ठ्याक्कै चाहिँ साथीहरू अहिले चाहिँ म मेरो पसलमै छु होइन। अघि चाहिँ दिउँसो चाहिँ पसलको भिडभाड पनि थियो र प्लस मैले खुकुरी बनाउन लागेको छु, मार हान्ने खुकुरी होइन। खुकुरी फेरि मैले हान्ने कुरो थियो अनि वास्तवमा मेरो फुर्सदै नहुने भयो। मेरो श्रीमतीले पसलमा बसाल्ने भनेको श्रीमतीले फेरि पसलमा बस्न अलि मानेनन् होइन, उनको अवस्था पनि त्यस्तै त्यस्तै छ होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ आरण्य दाईको छोरालाई नै हान्न पठाएँ, बरु पैसा दिउँला हजुरलाई भनेर उहाँलाई हान्न पठाएँ, पिट्न पठाएँ। उहाँले चाहिँ पिट्नुभयो, तर उहाँहरू चाहिँ मैले नास्ता लगिदिएको हुँ, चटपटे अनि चाट पनि लगिदिएको हुँ, अनि एकपल्ट फेरि बिस्कुट लगिदिएर गएको थिएँ। त्यही बखतमा मैले पनि हानेँ, मैले पनि पिटेँ होइन। बिहान पख मैले पनि पिटेको थिएँ। सो भिडियो त्यति राम्रो मिलेर चाहिँ मैले बनाउन पाएको छैन। अब आफ्नो काम पनि लतरमा परेको हुन्छ होइन, त्यस कारणले गर्दा पनि ट्याक्क भनेको जस्तो भएको छैन। त्यसमा चाहिँ धेरै धेरै सरी भन्न चाहन्छु। अहिले चाहिँ म पसलमा छु। अहिले पसल अब सुनसान भइसकेको छ, अब चाहिँ बन्द गर्ने बेला भइसकेको छ। भाँडाकुँडाहरू टन्नै मिच्नुपर्नेछ साथीहरू, पसललाई मिलाएर ट्याक्टु पारेर राख्नुपर्नेछ, भाँडाकुँडाहरू मिच्नुपर्नेछ, ठाकान टुकुन पार्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि अब म चाहिँ मेरो फुल्ली अबको टाइम चाहिँ भनेको पसल ठकान टुकुन पार्ने, भाँडाकुँडाहरू माझ्ने, अनि पसल क्लोज गर्ने अनि घर जाने काम छ साथीहरू। अब चाहिँ म एकैचोटि घर गएर हजुर सामु जोडिनेछु साथीहरू है त। फाइनली साथीहरू म चाहिँ घर आइसकेँ होइन। घर आएर पनि खानासाना खाएर अब सुत्ने टाइम भइसक्यो साथीहरू। एकदमै राम्रो तरिकाले आजको दिन पनि बित्यो होइन। केही टाइम आराममा बित्यो, केही टाइम पसलमा बित्यो। एकदमै राम्रो तरिकाले बित्यो मेरो चाहिँ। तपाईँहरूको पनि राम्रै तरिकाले बित्यो होला भन्ने आशा राख्दछु। आजको यो मेरो भ्लग छोटो है, जानी नजानी क्रिएट गरेको यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। फेरि भोलि नयाँ भ्लग लिएर हजुर सामु उपस्थित हुने नै छु। यति भन्दै यो मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ होइन, जानी नजानी क्रिएट गरेको यो मेरो भ्लग हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ है। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अन्तिमसम्म भिडियो हेर्ने सम्पूर्ण व्यक्तिहरूलाई मुरी मुरी धन्यवाद, तपाईँको जय होस् है। यति भन्दै यो भ्लग म यहीँ अन्त्य गर्न चाहन्छु। भोलि फेरि नयाँ भ्लगमा है साथीहरू, भोलि फेरि नयाँ भ्लगमा भेट्ने नै छौँ। आजलाई शुभरात्रि भन्दै बाई बाई साथीहरू, लभ you all सबैलाई।